हुम्ला र बाजुराको सीमा विवादका कारण बन्द रहेको कर्णाली करिडोर खुल्यो। नागरिकलाई संयमता अपनाउन गृह मन्त्रालयको अनुरोध।
दैलेखको आठबीस नगरपालिका 5 मालाचौरमा रहेको खुर्रा खोला निर्माणाधीन पुल 4 वर्षदेखि अल्पत्र, स्थानीयलाई शास्ति।
नेपालगञ्जका वाटर पार्क र पौडी पोखरीमा गर्मी छल्न पुग्नेहरूको चहल पहल बढ्दै, अत्याधिक गर्मीबाट जोगिन भारतीय नागरिक समेत आउन थाले।
र साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आज भुटानसँग खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। हुम्ला र बाजुरामा सीमा विवादका कारण बन्द गरेको कर्णाली करिडोर 4 घण्टापछि खोलेको छ। हिमाली गाउँपालिका 3 लामपाटा च्याचौर क्षेत्रमा निर्माणाधीन अस्थायी प्रहरी चौकीको विषयलाई लिएर उत्पन्न विवादका कारण अवरुद्ध भएको कर्णाली करिडोर खोलेको हो। स्थानीय पक्ष र सरकारबीच 5 बुँदे सहमति भएपछि आन्दोलन स्थगित गरिएको हो। सहमति अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कर्णाली प्रदेश सरकार र सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट एक एकजना प्रतिनिधि सदस्य रहने गरी नापी विभागमा उप महानिर्देशक सुशील डंगोलको संयोजकत्वमा समिति गठन गरिएको छ। यस्तै हुम्ला जिल्ला प्रशासनसँग समन्वय गरी जिल्ला अदालत बाजुराबाट पक्राउ पूर्जी जारी भइसकेकाले पक्राउका लागि हुम्लाबाट प्रहरी टोली सम्बन्धित स्थानतर्फ परिचालन गरिने सहमति पनि भएको छ। महेन्द्रनगरबाट थप 25 जनाको सशस्त्र प्रहरीको टोली हिमाली गाउँपालिका 3 लामपाटा च्याचौर क्षेत्रमा बस्ती स्थापना गर्नका लागि पठाउने सिफारिस समेत स्वीकृत गरिसकिएको छ। साथै लामपाटा च्याचौर क्षेत्रको स्थलगत नक्सा नापजाँच गर्न नापी तथा मालपोत कार्यालयबाट कर्मचारी खटाइसकेको जनाइएको छ। यसैबीच अस्थायी प्रहरी चौकी निर्माणको विषयलाई लिएर भएको झडपमा घाइते भएकाहरूको उपचार खर्च कर्णाली प्रदेश सरकारले बेहोर्ने सहमति पनि भएको छ।
यस्तै गृह मन्त्रालयले हुम्ला र बाजुरा जिल्लाका नागरिकलाई संयमता अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर हुम्ला र बाजुराको सीमा क्षेत्रमा भएको घटनाको सत्यता छानबिनका लागि मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा टोली गठन गरेको उल्लेख गर्दै संयमता अपनाउन अनुरोध गरेको हो। आम नागरिकको जीवधनको रक्षा र सीमा क्षेत्रमा शान्ति कायम राख्न सरकार पूर्ण प्रतिबद्ध रहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिवसहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा बसेको आकस्मिक बैठकले छानबिन टोली गठन गर्ने पनि जनाएको छ। टोलीलाई तुरुन्त कार्यस्थलमा खटिन र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। घटनाको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय पूर्ण रूपमा सक्रिय भई तत्कालै हुम्ला र बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालको विशेष टोली घटनास्थलमा परिचालन गरिसकिएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले स्थिति नियन्त्रण र दीर्घकालीन शान्तिका लागि नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका तर्फबाट थप आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गर्न दुवै सुरक्षा निकायलाई निर्देशन दिएको छ। विवादको स्थायी समाधान र समन्वयका लागि मन्त्रालयले जनप्रतिनिधि एवं सरोकारवाला निकायहरूसँग समेत पटक पटक समन्वयात्मक बैठक आयोजना गरी सघन पहल कदमी अगाडि बढाएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। केही दिनअघि बाजुराको हिमाली गाउँपालिका 3 को लामपाटामा सीमा विवादको विषयलाई लिएर कुटपिटको घटना भएको थियो। हिजो पनि विवाद उत्पन्न भएको थियो।
कर्णाली राजमार्ग अन्तर्गत दैलेखको आठबीस नगरपालिका वडा नम्बर 5 स्थित मालाचौरमा रहेको खुर्रा खोला निर्माणाधीन पुल 4 वर्षदेखि अल्पत्र रहेको छ। सम्झौता अनुसार 2 वर्षमा निर्माण भइसक्नुपर्ने पुल 4 वर्ष बितिसक्दासम्म निर्माणको प्रगति 12.56% मात्रै काम भएको छ। सडक डिभिजन कार्यालय सुर्खेतले 2079 साल जेठ 28 गते 1 वर्षमा निर्माण सम्पन्न गर्न 6 करोड 37 लाख रुपियाँमा निर्माण सम्झौता गरेको थियो। 20 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल निर्माणका लागि पहिलो पटक 81 साल मंसिर 28 गते थपिएको अवधि सकिँदासम्म पनि पुल निर्माणले गति लिन सकेको छैन। आठबीस नगरपालिका वडा नम्बर 5 का बासिन्दा र कर्णाली राजमार्गमा यात्रा गर्नेहरूलाई पुल नहुँदा हरेक वर्ष वर्षाको समयमा सास्ती खेप्नु परिरहेको छ। पुल नहुँदा स्वास्थ्य, शिक्षा, कृषि लगायतको काममा सास्ती खेप्नु परेको स्थानीयको गुनासो छ। पुल नबन्दा वर्षाका बेला आवजावतमा कठिनाई हुने गरेको छ। काममा ढिलासुस्ती गर्ने कम्पनीलाई कानुनी दायरामा ल्याउन सडक डिभिजन सुर्खेतले समेत व्यवस्था गरेको स्थानीयको आरोप रहेको छ। पहिला स्थानीयवासीको बस्ती समेत उठाएर पुल निर्माण सुरु गरे पनि अहिले काममा ढिलाइ हुँदा आफूहरूमा आक्रोश बढेको स्थानीय मायाराम जैसीले बताउनुभयो। सडक डिभिजन कार्यालय सुर्खेतले पटक पटक ताकेता गर्दा पनि काम नभएपछि ठेक्का तोड्न सूचना जारी गरेको जनाएको छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाका विद्यार्थी यार्सा गुम्बा सङ्कलन गर्न हिँडेपछि विद्यालय बन्द भएका छन्। यस क्षेत्रका स्थानीयको मुख्य आम्दानीको स्रोत नै यार्सा गुम्बा भएकाले सिजन सुरु भए लगत्तै घरका बालबालिका पनि अभिभावकसँगै यार्सा सङ्कलन गर्न जाने गर्दछन्। यस गाउँपालिकाका 12वटा विद्यालयका विद्यार्थी यार्सा गुम्बा लागि पाटनतर्फ लागेका हुन्। मुगुम कार्मारोङ गाउँपालिकाको कार्यविधि अनुसार यार्सा गुम्बा सङ्कलनका लागि जेठ 16 गतेबाट सामुदायिक वन क्षेत्रमा अनुमति दिइएको छ। बुद्ध नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक लग्नसिंह सेजुवालले विद्यार्थी यार्सा सङ्कलन गर्न हिँडेपछि प्राय सबै जसो विद्यालय बन्द हुने बताउनुभयो। यार्सा गुम्बा सङ्कलनका लागि 10 वर्षका बालबालिकादेखि 60 वर्ष उमेर समूहका ज्येष्ठ नागरिक पनि पाटनतर्फ जाने गरेका छन्। गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाले हाल प्रारम्भिक बालविकासका बालबालिकाका लागि मात्र विद्यालयमा पठन पाठन भइरहेको बताउनुभयो। स्थानीयको प्रमुख आम्दानीको स्रोत नै यार्सा गुम्बा रहेको छ। कार्मारोङ गाउँपालिकाको सानो कोइकी, ठुलो कोइकी, चाकु, हाइदाङ, चेस्टु, रोमन, पटान, केले, लेक, छुल्दुर, टेन्डिङ, यामजामा सामुदायिक वन क्षेत्रमा यार्सा गुम्बा सङ्कलन गर्ने अनुमति दिइएको छ। यार्सा सङ्कलन गर्ने एक सिजनमा एकजनाले कम्तीमा पनि 1 देखि 2 लाख रुपियाँसम्म जम्मा गर्न सकिने हुनाले वर्षभरिका लागि आफ्नो आम्दानीको जोहो गर्न विद्यार्थीहरू यार्सा सङ्कलनमा जाने गर्दछन्।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। कुँवर कफी तथा फलफूल फर्म गुर्बाकोट 14 सुर्खेतका लागि बिरुवा गोडमेल र मलजल गर्ने 4 जना कर्मचारी आवश्यक परेकोले इच्छुक व्यक्तिले छिट्टै सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति पूर्ण कुँवर, ढाका टोपी दाई, मोबाइल नम्बर 9868103333 र 9703133333। के तपाईको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल शाहीद्वारा
यही जेठ 16 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र consultants family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा। साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको, बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
के तपाईँ एसईई पछि स्वास्थ्य क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो कैलपाल हस्पिटल एन्ड कलेज नेपालगञ्ज बाँकेमा 2083 सालका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौँ।
सीटीइभीटी अन्तर्गत सञ्चालन हुने स्वास्थ्य शिक्षा कार्यक्रमहरूमा अध्ययन गरी दक्ष र सफल स्वास्थ्यकर्मी बन्ने अवसर अहिले नै प्राप्त गर्नुहोस्।
हाम्रा कार्यक्रमहरू: Certificate in General Medicine HA, Diploma in Diagnostic Radiography DRT, Certificate in Medical Lab Technology CMLT, Diploma in Pharmacy, Certificate in Ophthalmic Science।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, सुविधा सम्पन्न आफ्नै भवन भएको हस्पिटल बेस्ड प्र्याक्टिकल ट्रेनिङ, 100% प्र्याक्टिकल ओरिएन्टेड लर्निङ, सहज तथा किफायती शुल्क संरचना, मैत्रीपूर्ण तथा सहयोगी शैक्षिक वातावरण।
स्वास्थ्य क्षेत्रमा उत्कृष्ट करियर बनाउन चाहने विद्यार्थीका लागि कैलपाल हस्पिटल एन्ड कलेज भरपर्दो गन्तव्य बनेको छ। अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति यही जेठ 10 गतेसम्म। सीमित सिट भएकाले आजै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
सम्पर्क: कैलपाल हस्पिटल एन्ड कलेज, सुर्खेत रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081534017, 081536275। स्वास्थ्य क्षेत्रमा सफल भविष्य निर्माणको सही आधार।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले हुम्ला र बाजुराको सीमा विवादका कारण बन्द रहेको कर्णाली करिडोर खुल्यो, नागरिकलाई संयमता अपनाउन गृह मन्त्रालयको अनुरोध, दैलेखको आठबीस नगरपालिका 5 मालचौरमा रहेको खुर्रा खोला निर्माणाधीन पुल 4 वर्षदेखि अलपत्र, स्थानीयलाई शास्ति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम आज प्रदेशसभामा प्रस्तुत हुँदैछ। प्रदेशसभाको दिउँसो 1 बजे बस्ने आठौं अधिवेशन अन्तर्गत छैटौं बैठकमा प्रदेश प्रमुख कृष्ण बहादुर घर्ती मगरले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लाग्नु भएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम विकास, सुशासन, उत्पादन, रोजगार, कृषि, पर्यटन तथा पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याउने तयारी गरेको जनाएको छ।
अत्याधिक गर्मीबाट जोगिन अहिले बाँके लगायत छिमेकी भारतीय सहरका सर्वसाधारणको प्रमुख गन्तव्य नेपालगञ्जका वाटर पार्क र पौडी पोखरी बनेका छन्। तातो हावा, लू र अत्याधिक गर्मीबाट जोगिन वाटर पार्क र विभिन्न होटल तथा अन्य स्थानमा निर्माण गरिएका स्विमिङ पुलमा धेरै ठूलो संख्यामा नेपाली तथा भारतीयहरू पुग्न थालेका हुन्। गर्मी छल्नका लागि सीमापारी भारतका बहराइच, नानपारा, बाबागञ्ज, मिहिपुरुवा, कैसरगञ्ज लगायतका विभिन्न सहर र नेपालगञ्ज, कोहलपुर र वरिपरिका आउनेले पौडी पोखरी र वाटर पार्कहरू भरिभराउ हुने गरेका छन्। नेपालगञ्जको जानकी गाउँपालिका 6 मनिकापुर स्थित अत्याधुनिक फन पार्कमा सबैभन्दा बढी मानिस पुग्न थालेको वाटर पार्कका सञ्चालक शिवंशु यादवले बताउनुभयो। विशेष गरी शनिबार र आइतबार तथा सार्वजनिक बिदामा धेरै मानिस आउने गरेकोमा अहिले गर्मी अत्याधिक बढेपछि हरेक दिन 500 देखि 1000 सम्म पर्यटक आउने गरेको उहाँको भनाइ छ। गर्मी सुरु भएसँगै आन्तरिक तथा भारतीय पर्यटकको संख्या उल्लेख्य रूपमा बढ्दै गएकोमा हाल आएर अत्याधिक भिड बढेको यादवले बताउनुभयो। भारत बहराइचका दिनेश मिश्रले गर्मीमा पानीमा खेल्दा शरीर मात्र होइन मन पनि चिसिएको जनाउँदै साथीहरूसँग पौडी खेल्दा अत्यन्तै रमाइलो भएको बताउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका नयाँ प्रहरी प्रमुख ठाकुर प्रसाद पोखरेलले सुर्खेतमा रहेको चुनौतीका विषयलाई अध्ययन गरी समाधान गर्ने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा पत्रकारसँगको परिचयात्मक कार्यक्रममा पोखरेलले शान्ति सुरक्षा कायम गर्ने कुरामा कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। कार्य सम्पादनलाई उत्कृष्ट र जनमुखी बनाइने बताउँदै उहाँले समाजमा शान्ति सुव्यवस्था कायम गर्न सबैको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। एसपी पोखरेलले सही सूचनामा आधारित रहेर कानून विपरीतका गतिविधिलाई निस्तेज पारिने बताउनु भएको छ। पत्रकारले सुर्खेतमा सडक सुरक्षा कायम, लागु औषध नियन्त्रण, अवैध यौन गतिविधिलाई नियन्त्रण गर्नुपर्ने जस्ता कुरामा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। पछिल्लो समय राजधानी वीरेन्द्रनगरमा लागु औषध र अवैध यौनजन्य गतिविधि नियन्त्रण प्रमुख चुनौतीका रूपमा रहेको छ। पोखरेलले आफू कम बोल्ने र काम धेरै गर्ने व्यक्ति भएको दावी गर्दै सबैको सहयोगको अपेक्षा गरेको पनि बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगरमा सन्तान पढाउन अस्थायी बसोबास गरिरहेका आमाहरूलाई अटो ड्राइभिङ तालिम दिएको छ। सिप विकास तालिम अन्तर्गत उनीहरूलाई 30 दिने तालिम प्रदान गरिएको हो। तालिममा वीरेन्द्रनगर शहरमा आफ्ना छोराछोरीलाई अध्ययन गराउन बसिरहेका कर्णालीका विभिन्न स्थानका 50 जना आमाहरू सहभागी भएका छन्। तालिमको समापन गर्दै सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले महिलाहरूको लागि सामाजिक सशक्तिकरण र आत्मनिर्भर बन्नका लागि सिपयुक्त तालिमको व्यवस्था गरिएको बताउनु भएको छ। यसअघि अचार बनाउने, चुरा पोते बनाउने, केक बनाउने, च्याउ उत्पादन, सिलाइ कटाई तालिम समेत सञ्चालन गरी सकिएको पनि भण्डारीको भनाइरहेको छ। यसअघि वीरेन्द्रनगर नगरपालिकाले पनि यस्तै कार्यक्रम सञ्चालन गरेको थियो। अहिले वीरेन्द्रनगरमा कम्तीमा 2 दर्जन अटो महिलाहरूले सञ्चालन गरिरहेका छन्।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
एसईई उत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई सहित हाम्रो यस Unique Institute of Technology UTech Nepalgunj 18 कारकाँदो बाँकेमा डिप्लोमा अफ जियोमेट्रिक्स सर्वेक्षक र सिभिल सब इन्जिनियरमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। हाम्रा विशेषताहरू: गुणस्तर प्राविधिक शिक्षालाई जोड दिइने, व्यावहारिक ज्ञान र फिल्ड स्किलमा जोड दिइने, राष्ट्रिय र अन्तर्राष्ट्रिय जागिरका लागि विद्यार्थीहरूलाई सक्षम बनाइने, उत्कृष्ट विद्यार्थीहरूलाई जागिरको सुनिश्चितता गरिने। साथै हामी कहाँ सर्ट टर्म ट्रेनिङ अन्तर्गत plumber, electrician, mason, geo engineering, lab technician, heavy machine operator तालिमहरू दिनुका साथै प्रमाणपत्र पनि दिइन्छ। आगामी योजना अन्तर्गत आउने शैक्षिक सत्रमा diploma pharmacy, health assistant HA का कोर्सहरू समेत पढाइ हुने बेहोरा जानकारी गराउँदछौ। हाम्रा अन्य विशेषताहरू: प्रख्यात विज्ञ तथा इन्जिनियरहरूको टिमबाट सञ्चालित संस्था, नियमित रूपमा प्र्याक्टिकल क्लासहरू सञ्चालन गरिने, निर्माण व्यवसाय, कन्सल्टेन्सी, सरकारी तथा गैर सरकारी कार्यालयमा रोजगारीको सहजीकरण गरिने, प्रत्येक हप्ता आवश्यकता अनुसार फिल्ड भिजिट तथा अनुगमनको व्यवस्था गरिने, वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि सहजीकरणको व्यवस्था गरिने, लोकसेवा आयोग तथा संगठित संस्थाहरूको तयारी कक्षाहरू सञ्चालन गरिने, अपरेटरका लागि लाइसेन्स सम्मको सहजीकरणको व्यवस्था, गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई विशेष व्यवस्था गरिने, आवश्यकता अनुसार होस्टेलको व्यवस्था भएको, डिजिटल प्रविधिबाट कक्षाहरू सञ्चालन गरिने, उत्कृष्ट रोजगारीको व्यवस्था र जब बेसिसमा कक्षाहरू सञ्चालन गरिने। नोट: सुरुमा भर्ना हुने 20 जना विद्यार्थीलाई विशेष छुट, छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। विस्तृत जानकारीका लागि Unique Institute of Technology UTech, Nepalgunj 18, Karkando, Banke, Siddhartha hotel र सिक्टा सिंचाई कार्यालयदेखि पूर्वपट्टि। थप जानकारीका लागि सम्पर्क मोबाइल 9841144935, 9858032389, 9858040792 र 9844861175। सिप सिकौं, आत्मनिर्भर बनौं। प्राविधिक शिक्षा सफल भविष्यको आधार।
डिजिटल ठगीबाट बचौं।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिंक पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल। सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बैतडीमा नेपाल भारत सीमामा पर्ने महाकाली नदी किनारामा भइरहेको अवैध उत्खननका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी राजमणि निरौलाले अवैध उत्खननबारे उजुरी परिसकेको र कानून अनुसार प्रक्रिया अघि बढाइने बताउनुभयो। यस विषयमा अख्तियारमा उजुरी परिसकेकाले अहिले उत्खननको काम रोकिएको भन्दै उहाँले अब आवश्यक कारवाही प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। उजुरीपछि जिल्ला प्रशासन कार्यालयले पञ्चेश्वर गाउँपालिकालाई वास्तविक विवरण उपलब्ध गराउन पत्राचार गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीर सिंह भण्डारीले अख्तियारको पत्र प्राप्त भएको भन्दै आवश्यक प्रक्रिया अघि बढाइने बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत भण्डारीले नदी उत्खननका लागि कुनै पनि निर्माण कम्पनीलाई गाउँपालिकाबाट अनुमति नदिइएको भन्दै निर्माण कम्पनीले अवैध रूपमा उत्खनन गरिरहेको दावी गर्नुभएको छ। गत माघदेखि पञ्चेश्वर गाउँपालिका 4 जंगलतडा क्षेत्रका कन्काई कुमार केएस जेबीले महाकाली नदीमा लगातार उत्खनन गर्दै आएको थियो। यो कम्पनीले भौतिक पूर्वाधार विकास कार्यालय बैतडी मार्फत मेलौली पञ्चेश्वर सडक स्तर उन्नतिको ठेक्का पाएको छ। क्रसर मापदण्ड अनुसार सीमा नदीबाट कम्तीमा 1 किलोमिटर टाढा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरेर मात्रै क्रसर सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ।
भेरी खबरमा अब केही खेल खबर। एसियाली खेलकुद एसियन गेम्स अन्तर्गतको क्रिकेट प्रतियोगिताका लागि नेपालको राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको खेलाडी सूची अनुसार नियमित उपकप्तान अलराउन्डर दिपेन्द्र सिंह एरीलाई टोलीको कप्तानको चयन गरिएको छ। मुख्य प्रतियोगिताको तयारीका रूपमा हेरेको यस टोलीमा अनुभवी तथा युवा खेलाडीको सन्तुलन मिलाइएको छ। टोलीका अन्य सदस्यमा नियमित कप्तान रोहित पौडेलसहित कुशल भुर्तेल, सन्दीप लामिछाने, आसिफ शेख, करण केसी, सोमपाल कामी रहनु भएको छ। यस्तै शेर मल्ल, सन्दीप जोरा, नन्दन यादव, कुशल मल्ल, आरिफ शेख, लोकेश बम र साहब आलम पनि टोलीमा पर्नु भएको छ।
नेपालले साफ महिला च्याम्पियनसिप 2026 को उद्घाटन खेलमा आज भुटानसँग खेल्दैछ। खेल आज दिउँसो 4:45 बजे गोवा राज्यस्थित मडगाउँ सहरको जवाहरलाल नेहरू रङ्गशालामा सुरु हुनेछ। आठौं संस्करणसम्म आइपुग्दा 6 पटक उपविजेतामा सीमित नेपालले यसपटक च्याम्पियन बन्दै इतिहास रच्ने लक्ष्य राखेको छ। यसपटक भने त्यो इतिहास बदल्ने दृढ अठोटसहित टोली भारत पुगेको छ। मुख्य प्रशिक्षक नवीन न्यौपानेका लागि साफ च्याम्पियनसिप क्षेत्रीय प्रतियोगिता मात्र नभई प्रतिष्ठा र पहिचानको लडाईँ हो। टोलीमा अनुभवी र युवा खेलाडीको सन्तुलित संयोजन देखिन्छ। टोलीलाई सबैभन्दा धेरै अभाव सावित्रा भण्डारी साम्बा र सविता राणाको खड्किनेछ। यी दुवै अनुभवी खेलाडीले चोटका कारण प्रतियोगिता गुमाएका छन्। 6 टोली सहभागी हुने प्रतियोगितामा नेपाल समूह एमा छ। यस समूहमा भुटान र श्रीलङ्का छन्। समूह बीमा साबिक विजेता बङ्गलादेश, भारत र माल्दिभ्स छन्। नेपालले जेठ 17मा श्रीलङ्कासँग खेल्ने तालिका छ। सेमी फाइनल 20 र फाइनल खेल 23 गते खेलिनेछ।
र माल्दिभ्सलाई हराउँदै नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनल प्रवेश गरेको छ। समूह ए को आफ्नो अन्तिम खेलमा नेपालले माल्दिभ्सलाई 3-0 को सेटमा हराएको। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पहिलो सेट 25-12, दोस्रो सेट 25-9 र तेस्रो सेट 25-20 ले जितेको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
हुम्ला र बाजुराको सीमा विवादका कारण बन्द रहेको कर्णाली करिडोर खुल्यो। नागरिकलाई संयमता अपनाउन गृह मन्त्रालयको अनुरोध।
दैलेखको आठबिस नगरपालिका 5 मालाचौरमा रहेको खुर्रा खोला निर्माणाधीन पुल 4 वर्षदेखि अलपत्र, स्थानीयलाई शास्ति।
नेपालगञ्जको वाटर पार्क र पौडी पोखरीमा गर्मी छल्न पुग्नेहरूको चहल पहल बढ्यो। अत्यधिक गर्मीबाट जोगिन भारतीय नागरिक समेत पुगे।
र साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आज भुटानसँग खेल्दै। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
भर्ना